शुभ बिहानी, शुभ प्रभातसँगै आज पनि फेरि पनि भिडियोमा आएको छु है। आज
आज चाहिँ मल छर्ने कार्यक्रम भन्नु।
आज चाहिँ हाम्रो अस्ति मल बग्यो, अनि आज चाहिँ मल छर्ने कार्यक्रम छ यसरी।
बाउलाई बोलाइदिनु बाउलाई बोलाइदिनु, बाउलाई बोलाइदिनु।
आज मल छर्ने कार्यक्रम। यो चाहिँ पुरै मल यता छरिसकेको छ पुरै यतातिर। अब यो देखाएको थुप्रो जति सबै छर्दै छर्दै छँगै छँगै डाँडासम्म पुग्नुपर्छ, माथि डाँडासम्म। फेरि बारी पनि कस्तो डाँडामा हो कस्तो गहिरामा हो भनेर यो चाहिँ अलिकति माथि बाटो छ, अनि यो तलपट्टि चाहिँ थोरै डाउनमा चाहिँ हाम्रो बारी छ क्या। यो सबै यो करदास गाउँको सबै यतै यो खेत सब यो भएको थुप्रो जति मल जति चाहिँ यो चाहिँ हाम्रो चाहिँ आज मल सबै भ्याउने भन्ने विशेष उद्देश्य छ है हाम्रो चाहिँ।
के रे
ल फाइनली आज पनि हामीले मल सोल हालेर भ्यायो। यो पुरै देखाएको बारी तलको यो कालो कालो यो मल हालेको जति यहाँदेखि सर्लक्क त्यो तलसम्म, यहाँ यो ठ्याक्कै यो साँझ भयो, यो साँझदेखि सर्लक्कै त्यो तलसम्म चाहिँ आज भ्याउँदा के भ्यायो भन्नु, उतापट्टि छ सर्लक्कै। लगभग भ्याउनु भ्याउनु चाहिँ लाग्यो। अझ उता छ थुप्रो थुप्रो। आज लगभग आधा जस्तो चाहिँ फिनिसिङ गरिदियो हामीले। बारीमा काम गर्नुपर्छ हेर, केही गर्नुपर्छ। आफ्नो गाउँ आफ्नै बना, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान जस्तै यो चाहिँ आफूले जति गर्यो त्यति राम्रो हुन्छ यो काममा चाहिँ। किनकि अब आफ्नो खेतबारी पनि बाँझो भएन होइन। मान्छेले कति कति ठाउँमा ठाउँ ठाउँमा मान्छेले बाँझो राख्ने, त्यत्तिकै झाडी बनाएर राख्ने त्यस्तो चाहिँ गर्नुहुन्न। किनकि आफ्नो माटो मान्छे परदेशीको मान्छेहरू कति पछि आएर आफ्नै ठाउँ के गर्नुपर्छ भनेर त्यसलाई कति सदुपयोग पछुताएर कति मान्छेले पछि आएर सदुपयोग गरेको छ यही ठाउँमा, यही परिवेशमा। त्यसैले बल हुनुन्जेल आफूले सक्नुन्जेलसम्म चाहिँ गर्नुपर्छ। एकै ठाउँ यही ठाउँमा के गर्नुपर्छ भन्ने हुटहुटीका साथ काम गर्नु भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, बाई बाई। चाहिँ हाम्रो भैँसीको घाँस काट्ने भैँसी, यो चाहिँ हाम्रो चाहिँ घाँसबारी भने
घाँसबारी रे बारी
घाँसबारी बारी भने घाँसबारी। यो देखाएको सर्लक्कै कालो जति मल हालेको अहिले भ्याए हामीले।
फाइनली भ्यायो भने
यो तल अझै छ, उता चाहिँ बाँकी नै छ। अब भोलि बिहानको काम थियो, जम्मा एक घन्टामा फिनिसिङ हुन्छ होला।
कुन
त्यो
यो यहाँ केराउबारीमा त कहाँ छर्छ त नि अहिले?
त्यो कहिले छर्ने हो त?
केराउ उखालेर लान्छ त। नछर्ने भए त अहिले छर्ने मान्छे होला नि।
ल हाम्रो चाहिँ बाटो यस्तो छ, यहाँबाट खेत झर्ने बाटो।
खेतबाट आउनु जाने बाटो यस्तो हो।
यो हाम्रो कुलो, यो ढलाइ भएको छैन, यो हुँदैछ। उता माथि आधा आइपुग्यो भने यता अलिकति थोरै बाँकी छ।
यसपालि फिनिसिङ
यसपालि फिनिसिङ हुन्छ कि भने, तर बचेरै खारेज भएर गयो अरे भन्ने कुरो भयो। केटाहरूले काम गर्दैथ्यो।
आहा बनाइन
आह भने ए त्यो त थाहा भएन।
आहा भने त सबै सही भन्ला जस्तो लाग्थ्यो यही कुलोको त।
ल।
मान्छे नहट्ने बाटो।